नमस्कार सबैजनालाई। तपाईहरुलाई आज म ल अफ एट्र्याक्सन सम्बन्धी केही कुराहरू सिकाउन गइराखेको छु। सोचेर धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईले भन्नुहोला कसरी सोचेर मात्रै प्राप्त गर्न भए त हरेक मान्छे करोडपति हुन्थ्यो, हरेक मान्छे धनी हुन्थ्यो। तर यसमा एउटा रहस्य छ, त्यो रहस्य सबैलाई थाहा हुँदैन। त्यही रहस्यको बारेमा आज तपाईहरुमा सेयर गर्न खोजिराखेको छु। म चाहिँ धेरै कुराहरू प्राप्त गरेको छु त्यो ल अफ एट्र्याक्सनबाट। त्यसको रहस्य के हो भने तपाईले सोचेर मात्र हुँदैन हैन, अनि त्यो भावनालाई फिल गर्नु पर्यो र त्यो फिल एकचोटि मात्रै गरेर हुँदैन, फिल गरिराख्न पर्यो हैन। जस्तै कि कसरी बुझ्नु भने कुनै पनि कुरालाई प्राप्त गर्नको लागि यत्तिकै पाउनु हुँदैन कि जस्ट चाहना भयो मलाई यो कुरा दिनु, यो कुरा पाउन चाहन्छु भनेर त्यस्तो पाउने भए त हरेक मान्छेले खुसी खुसी हरेक मान्छेले जे पनि पाउन सक्थ्यो नि त। त्यस्तो चाहिँ हुँदैन है। कर्म पनि गर्नुपर्छ। कर्म भनेको एउटा फिजिकल कर्म हुन्छ। फिजिकल कर्म भनेको त्यो काम गर्ने हैन, काम गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने। अर्को चाहिँ मानसिक कर्म पनि हुन्छ, मेन्टल कर्म। मेन्टल कर्म सबभन्दा पहिला सुरुवात चाहिँ मेन्टल कर्मबाट, मानसिक कर्मबाट गर्नुपर्छ। जस्तै कि तपाईले दिमागमा सकारात्मक कुराको बिउ रोप्नु पर्यो, त्यो कुरा प्राप्त भइसकेको भनेर मान्नु पर्यो। अनि दिमागमा त्यस्तो मान्नुभयो भने के हुन्छ भने दिमागले झुकिन्छ कि तपाईले कल्पना गर्नुभएको हो कि अथवा त्यो साँच्चीकै हो कि त्यो छुट्याउन सक्दैन। उसले साँच्चीकै जस्तो मानेर त्यो कुरा रियालिटी क्रिएट गर्नको लागि तपाईको जीवनमा त्यो कुराहरू पुरा गर्न हरेक कोसिस गर्छ हैन। सबकन्सियस माइन्डको बारेमा सुन्नुभएको छ कि छैन? अवचेतन मन। अवचेतन मन भनेको पनि त्यस्तै हो। यो चाहिँ कस्तो हो भने नि, कुनै कुरा तपाईले बारम्बार बारम्बार अवचेतन मनमा दिनुभयो भने त्यो पुरा गर्नको लागि तपाईको अवचेतन मनले धेरै अवसरहरू दिन्छ, धेरै अपर्च्युनिटीहरू क्रिएट गर्छ, धेरै मान्छेहरूसँग त्यस्तो भेट गराइदिन्छ, त्यस्तो अवसरहरू दिए अनि तपाईँ त्यहाँनिर फिजिकल एक्सन लिनुपर्छ। सुरुमा गर्नुपर्ने के रहेछ भन्दाखेरि मानसिक एक्सन लिनुपर्ने रहेछ। मानसिक एक्सन भन्दाखेरि सकारात्मक सोच राख्ने अनि त्यो कुराको बारेमा यो कुरा मलाई प्राप्त भइसकेको छ भनेर धन्यवाद दिने भगवान्लाई, thank you so much भगवान् मलाई यो कुरा दिनुभएकोमा। सुरुमा यो तपाईँको मनले मान्दैन, तर खासमा यो ल अफ एट्र्याक्सन काम गराउनको लागि गर्ने नै यही हो कि। अब तपाईँले विश्वास नलाग्न सक्छ, अब लागेन भने त के कसको के लाग्छ र। तर यदि तपाईँलाई विश्वास लाग्छ भने यो कुरा फलो गरेर हेर्नुहोस् एकचोटि। आफ्नो ड्रिमहरूलाई लेख्नुहोस्, त्यो ड्रिमहरू पुरा भइसकेको गरी लेख्नुहोस् र बारम्बार फिल गर्नुहोस्। त्यो पुरा भइसकेपछि तपाईँले कस्तो महसुस हुन्छ त्यो महसुस गर्नुहोस् र एकदम खुसीको फ्रिक्वेन्सीमा बाँच्नुहोस्। त एकचोटि होइन, दुईचोटि होइन, लगातार कम्तीमा 20-21 दिन तपाईँले त्यसरी बाँच्नु पर्यो होइन। 21 दिन कम्तीमा बाँच्नु पर्यो र त्योसँग सकारात्मक सोच राख्नु पर्यो। भन्नुको मतलब अरूप्रति घृणा गर्नु भएन, अरूलाई माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो, अरूप्रति सहानुभूति व्यक्त गर्नु पर्यो होइन। अरूको प्रगति देखेर जल्नु भएन, अरूलाई हेल्प गर्नुपर्छ।